Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार मित्रहरू, आज पनि स्वागत छ यस युआर नेपाली युट्युब च्यानलमा। आज पनि उपस्थित भइसकेको छु म पुष्कर। साथीहरू, तपाईले यस च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्, किनकि यस च्यानलमा हामीहरूले विभिन्न प्रकारका कोरियन भाषा सम्बन्धी भिडियोहरू अपलोड गर्ने गर्छौँ दैनिकी जसो। र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला हामीसँग जोडिनको लागि। यो भिडियो अपलोड गर्दासम्म मैले च्याप्टर 24 सम्मका सबै भिडियो अपलोड गरिसकेको छु। साथीहरू, तपाईले यदि नयाँ हुनुहुन्छ यस च्यानलमा, यो भिडियोलाई नयाँ हेर्दै हुनुहुन्छ, नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने कोरियन एडभान्स बुक च्याप्टर 24 सम्म हामीले भिडियो अपलोड गरिसकेका छौँ। यदि देशदेखि बाहिर हुनुहुन्छ र तपाईहरूले कुनै पनि समस्या छ कोरियन भाषा पढ्नको लागि भने यस च्यानललाई तपाईहरूले फलो गर्न सक्नुहुन्छ। यदि विदेशमा हुनुहुन्छ भने र छुट्टी नमिलेर, बिदा नमिलेर तपाईहरू नेपाल आएर पढ्न सक्नुहुन्न भने यस च्यानलमा तपाईहरूले यस विभिन्न प्रकारका कोरियन भाषाका भिडियोहरू देख्न सक्नुहुनेछ। तपाईहरूलाई धेरै फाइदा हुनेछ। म चाहिँ एउटा पाठको तीनवटा भिडियो बनाएर अपलोड गरिरहेको छु। साथीहरू, भिडियो हेरेर साथ दिनुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र सब्स्क्राइब पनि गर्न नभुल्नुहोला नयाँ साथीहरूले। जाउँ आजको भिडियोतर्फ। हामी च्याप्टर 25 मा आइसकेका छौँ। 일요일마다 교회에 가요. 일요일마다 교회에 가요. हरेक आइतबार चर्चमा जान्छु। 일요일 भनेको चाहिँ आइतबार हो, 마다 भनेको प्रत्येक हुन्छ है साथीहरू। 교회에 가요, 교회 भनेको चाहिँ चर्च हो, 가요 भने जान्छु। 학습 목표मा छ 빈도 표현하기, 소원 말하기, निरन्तरताको बारेमा वर्णन गर्ने, चाहना बताउने। 소원 말하기 भनेको चाहना बताउने। 문법मा छ 마다 았으면 었으면 좋겠다 है, भए भने राम्रो हुने थियो। 았으면 उसुमेन 었으면 좋겠다, राम्रो हुने थियो है भयो भने। 어휘 शब्दावलीमा छ 종교 धर्म, 종교 활동 धार्मिक क्रियाकलाप है त। 정보 문화मा के छ त जानकारी र संस्कारमा 종교 행사 के छ त धार्मिक उत्सव छ है। यसलाई तपाईहरूले रिपिट गर्नुभयो भने राम्रो हुनेछ। 대화 1मा संवाद 1मा यहाँनिर चित्र कस्तो छ हामीहरूले हेरौँ। दुईजनाले कुरा गरेको जस्तो पनि छ, कसैले प्रार्थना पनि गरे जस्तो छ र कसैले वचन पनि गरेको जस्तो छ, वाचन पनि। यहाँ हेर्नुहोला के कुराकानी भइरहेको छ, हामीहरूले 대화 1मा हेर्नेछौँ। यहाँनिर दुईजना पात्रहरू रहेछन्, मियङ र रिरी भन्ने है, लिली भन्ने रहेछन्, मियङ र रिरी भन्ने रहेछन् दुईजना पात्रहरू। रिरीसी, मियङले भन्छ, रिरीसी 일요일에 뭐 해요? लिलीजी है आइतबार के गर्नुहुन्छ? 오후에 같이 쇼핑 갈래요? दिउँसोसँगै सपिङ जानुहुन्छ? 오후에 같이 쇼핑 갈래요? दिउँसो सँगै सपिङ जानुहुन्छ? लिलीले भन्छ फेरि 미안해요 일요일에 है, 일요일에는 교회에 가야 돼요 है। 미안해요 माफ गर्नुहोस्, 일요일에는 आइतबार चाहिँ 교회에 가야 돼요 चर्चमा जानु पर्दछ। मियङले भन्छ फेरि रिरीसी 교회에 다녀요? रिरीसी 교회에 다녀요? लिलीजी चर्चमा जानुहुन्छ है, लिलीजी चर्चमा जानुहुन्छ? लिलीले फेरि भन्छ 네 일요일마다 교회에 가요. हजुर हरेक आइतबार चर्च जान्छु है त। 그런데 मियङ 씨는 종교가 있어요? तर है मियङजी धर्म चाहिँ भनेर सोध्यो है। अनि मियङले भन्छ 부모님이 불교 신자라서, 부모님이 불교 신자라서 आमा बुवा बौद्ध धर्म मान्ने भएकोले है, भएकोले 어릴 때 절에 다녔어요। 어릴 때 절에 다녔어요 भन्यो है। सानोमा म गुम्बा जान्थेँ, म पनि सानोमा के त गुम्बा जान्थेँ भन्यो है। अनि त्यसपछि 그런데 요즘은 바빠서 잘 안 가요 है, तर आजकल व्यस्त भएकोले खासै जाँदिनँ। 그런데 요즘은 바빠서 잘 안 가요 है। 그런데 तर आजकल व्यस्त भएकोले खासै जाँदिनँ। न्यू भोकाबुलरीमा छ 종교 भनेको चाहिँ धर्म है, 종교 भनेको धर्म हो, सम्झिनु होला। यसको थुत्के सुन्नुपर्ने हुन्छ हामीहरूले।
25과 일요일마다 교회에 가요. 대화 1. 리리 씨, 일요일에 뭐 해요? 오후에 같이 쇼핑 갈래요?
미안해요. 일요일에는 교회에 가야 돼요.
리리 씨, 교회에 다녀요?
네, 일요일마다 교회에 가요. 그런데 미영 씨는 종교가 있어요?
부모님이 불교 신자라서 저도 어릴 때는 절에 다녔어요. 그런데 요즘은 바빠서 잘 안 가요.
어휘 1मा हेर्नुहोला, 종교 भनेको चाहिँ धर्म हो है त। 불교 भनेको चाहिँ बौद्ध धर्म, 불교 भनेको चाहिँ बौद्ध धर्म हो। 기독교 भनेको चाहिँ क्रिस्चियन धर्म, 천주교 भनेको चाहिँ क्याथोलिक भनेको चाहिँ क्रिस्चियन तर क्याथोलिक मान्ने है धर्म हो। इस्लामग्यो भनेको इस्लाम धर्म हो है। त्यस्तै गरी 철 भनेको चाहिँ के हो त? गुम्बा हो। 철 भनेको गुम्बा हो। 교회 भनेको चर्च, 성당 भनेको चाहिँ क्याथोलिक चर्च, 성당 भनेको चाहिँ क्याथोलिक चर्च, 사원 mosque भनेको चाहिँ मस्जिद मन्दिर पनि हुन्छ है। 스님 लामा, 목사님 पादरी है, 신부님 पादरी क्याथोलिक चर्चको। इमाम भनेको चाहिँ को त? इमाम है, के त? मुस्लिम धर्मगुरु है, इमाम। 문법मा हेर्नुहोला, 마다 प्रत्येक पिच्छे हुन्छ है। यो चाहिँ तपाईहरुलाई मैले भनिसकेको छु अघि नै। 마다 भनेको चाहिँ प्रत्येक पिच्छे है। यहाँनिर हेर्नुहोला, 시간을 가리키는, 시간을 가리키는 명사 뒤에 붙여 어떤 행동이 그 시간에 되면 반복 됨을 나타낸다 भन्यो है। समय देखाउने नामको पछाडि जोडेर कुनै कार्य त्यो समयमा नभयो भने दोहोरिएर देखा पर्ने जनाउँछ भनेर भन्यो है त। यसरी 1मा हेर्नुहोला, 수영 씨 성당에 다녀요। सुयङजी 성당에 다녀요, क्याथोलिक चर्च जानुहुन्छ है। सुयङसी 성당에 다녀요 है, क्याथोलिक चर्च जानुहुन्छ सुयङजी। 네, 일요일마다 성당에 가요। हजुर, प्रत्येक आइतबार क्याथोलिक चर्च जान्छु, जानुहुन्छ है, जान्छु भन्यो है। त्यस्तै गरी नम्बर 2 मा छ, 2 मा हेर्नुहोला, 150번 버스가 자주 와요। 150 नम्बर बस प्राय आउँछ। नाले भन्छ, 네, 5분마다 와요। हजुर, प्रत्येक 5 मिनेट पछि आउँछ है त। यसरी भन्यो। 3 मा हेर्नुहोला, 리한 씨는 휴가 때마다 여행을 가요।
रिहान 씨는 휴가 때마다 여행을 가요. रिहानजी प्रत्येक बिदामा भ्रमण जानुहुँदो रहेछ, जानुहुन्छ भने। 제가 여행하는 것을 좋아해요. मलाई भ्रमण गर्ने कुरा राम्रो लाग्छ। 제가 여행하는 것을 좋아해요. मलाई भ्रमण गर्ने कुरा चाहिँ के त राम्रो लाग्छ। यसरी तपाईहरुले एकपटक अझै प्र्याक्टिस गर्नुभयो भने सजिलो हुनेछ। समय देखाउने र नामको पछाडि जोडेर कुनै कार्य त्यो समयमा भने दोहोरिएमा देखा पर्ने जनाउँछ भनेर यहाँनिर प्र्याक्टिस गराएको सजिलो छ। एकपटक तपाईहरुले रिपिट गर्नुहोला र दोहोऱ्याउने होला पनि है। 연습 1मा हेर्नु, 연습 1मा चाहिँ 그림을 보고 빈칸에 알맞은 단어를 쑤세요 भन्यो है। चित्रमा हेरेर खाली ठाउँमा मिल्ने शब्द लेख्नुहोस् भन्यो। 불교 बौद्ध धर्म, 철 गुम्बा, अनि हामीहरूले माथि के पढेका थियौँ त? बौद्ध धर्मको लामालाई के भनेर सुन्निम भनेका थियौँ है। खाली ठाउँमा यहाँनिर लामा, खाली ठाउँमा लामा बनाइदिनु होला है। त्यस्तै गरी यहाँनिर 천주교 भनेको चाहिँ के त? क्याथोलिक चर्च है, क्याथोलिक चर्च 2मा खाली छ। अनि 신부님 भनेको चाहिँ क्याथोलिक पास्टर है त। 성당 है, 성당 बनाइदिनु होला 2को डट डट खाली ठाउँमा। 3मा हेर्नु होला 기독교 है, क्रिस्चियन धर्म है, 기독교 क्रिस्चियन धर्म, 교회 चर्च, 교회 चर्च है। त्यस्तै गरी 3मा के लगाउनु त खाली ठाउँमा? 목사님 पादरी लगाइदिनु होला है त। 목사님 पादरी यसरी लगाइदिनु होला। 4मा हेर्नु होला इस्लामग्यो, इस्लाम धर्म। अनि यहाँ 4मा खाली ठाउँमा छ यहाँनिर इमाम भनेको इस्लाम धर्म गुरु। अब हामीहरूले यहाँ चाहिँ के त सावन मोस्कु भनेर लगाउनु पर्यो, मस्जिद है, सावन मोस्कु भनेर यसरी बनाउनु पर्यो। तपाईहरुले प्र्याक्टिस गर्नुहोला, सजिलो छ। अब यहाँ चाहिँ 다음 표를 보고 तलको टेबल हेरी 마다를 사용해서 대화를 완성하세요. 마다लाई प्रयोग गरेर वार्तालापलाई पुरा गर्नुहोस् रे है। यहाँनिर जस्तै तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, मादालाई पछि प्रत्येकलाई प्रयोग गरेर यहाँनिरको टेबल हेरेर हामीहरूले के गर्ने। अब यहाँनिर चित्रमा हेर्नुभयो भने यहाँ इरोइल छ, फर्स्टमा आइतबार छ, प्रत्येक दिनमा राइट लगाएको छ, ठिक छ। 교회 가는 날 है, चर्चमा के त जाने दिन है, यस्तो भन्यो। सामुअल 3 महिना खाले भन्छ सुजिन 씨는 언제 교회에 가요 है, सुजिनजी कहिले चर्च जानुहुन्छ यसरी भन्यो। डट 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 खायो जान्छु यसरी। अब हामीहरूले कसो के बनाउनु पर्यो भने यहाँनिर चाहिँ हामीहरूले यहाँ चाहिँ 일요일 आइतबार, 일요일마다 교회에 가요, 일요일마다 교회에 가요, प्रत्येक आइतबार के त चर्च जान्छु भनेर यसरी मादालाई प्रत्येकलाई प्रयोग गरेर हामीहरूले यसको खाली ठाउँ भर्नु पर्यो है। यहाँनिर 2मा हेर्नुहोला 한국어 공부 है, सामवल आइतबार, सोमबार, मङ्गलबार सबै दिन छ, महिनाको पुरै 30 दिन नै यहाँनिर के छ त 한국어 공부 कोरियन भाषा पढ्दो रहेछ। थुहान 씨는 매일 한국어 공부해요 है, थुहानजी दैनिक कोरियन भाषा अध्ययन गर्नुहुन्छ। ने हजुर, ने हजुर। अब हामीहरूले यहाँ के बनाउनु पर्यो त? 매일 한국어 공부해요। हजुर प्रत्येक दिन कोरियन भाषा 공부해요, पढ्छु, अध्ययन गर्छु। ने 매일 한국 है, अथवा 매일마다 पनि हुन्छ। 매일마다 한국어를 공부해요। यसरी पनि तपाईहरुले बनाउन सक्नुहुन्छ है त। 3 मा हेर्नुहोला, यहाँ चाहिँ 지하철 है 시간표 छ है। 지하철이 몇 분마다 와요। अब यहाँनिर 10, 20, 30, 40, 50 है। 10 बजेको, यहाँ पनि 11 बजेको देख्न सक्नुहुन्छ तालिकामा। 10, 20, 30, 40, 50, 10-10 मिनेटमा छुट्दो रहेछ अरे है। 지하철이 몇 분마다 와요। भूमिगत रेल कति मिनेट पछि आउँछ? अब हामीले डट डट 와요 आउँछ, यसलाई बनाउनु पर्यो। जस्तै 10분마다 है, 10분마다 지하철을 와요। प्रत्येक 10 मिनेट पछि है भूमिगत रेल आउँछ। यसरी बनाउनु होला, सजिलो छ। धन्यवाद साथीहरू, हामी थेवा 2 मा आएका छौँ। यस भिडियोलाई चाहिँ हामीहरूले अर्को च्याप्टरमा पढ्नेछौँ। अर्को भिडियोमा यस च्याप्टरलाई चाहिँ हामीले थेवा 1लाई, संवाद 2लाई चाहिँ हाम्रो अर्को भिडियोमा मैले तपाईहरूलाई पढाउने छु। साथीहरू, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला र लाइक, सेयर र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। यदि नयाँ साथी हुनुहुन्छ भने कुन देशदेखि हेर्नुभएको छ त्यो देशको नाम पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथीहरू, हामीहरूले दिँदै आएका कोरियन भाषाका भिडियोहरू कस्तो लागेको छ आजसम्म, यदि तपाईँ नयाँ हुनुहुन्छ भने यस भिडियो हेर्दासम्म मैले कोरियन भाषा पाठ 24 सम्म, 24 का भिडियो अपलोड गरिसकेको छु, हेर्न सक्नुहुन्छ तपाईहरूले। प्लेलिस्टमा गएर कोरियन एडभान्स बुक भनेर मैले त्यहाँनिर लेखेको छ। यो भिडियो साथीहरू कतिको क्लियर छ, क्लियरिटी छ, अझ सुधार्नुपर्ने छ भने तपाईहरूले अवश्य पनि कमेन्ट गरिदिनु होला, फाइदा हुनेछ तपाईहरूको लागि। अनि thank you for watching, bye bye, have a good day.